सरकारी लक्ष्य अनुसार सन् 2017 सम्ममा मुलुकका सबै जिल्ला पूर्ण खोप सुनिश्चित जिल्ला घोषित हुनुपर्ने थियो। तर अभियान सुरु भएको 5 वर्ष पुग्ने लाग्दा पनि असार मसान्तसम्म 56 जिल्ला मात्र यसको सूचीमा अंकित छन्। संघीयता लागू भएपछि यो कार्यक्रम स्थानीय तह वा प्रदेश कसले गर्ने भन्ने अन्यल भएपछि साउनदेखि कार्यक्रम रोकिएकाले अघि बढ्न सकेको छैन।
हाम्रो यो सङ्घीय संरचनामा गइसकेको र यो के त्यसमा केही व्यवस्थापकीय कारणले गर्दा हामीले यो कार्यक्रमलाई केन्द्रबाट जिल्लाहरूको लागि अथवा पालिकाहरूका लागि बजेट राख्न सकेनौँ। यो काम चाहिँ हामीले जति पूर्ण खोप घोषणा हुन बाँकी जिल्ला वा पालिकाहरू अथवा स्थानीय तहहरू छन् तिनलाई नियमित अथवा निरन्तर घोषणा गर्दै जानुपर्छ,
सरकारले 2070 साल चैत 13 गते पाल्पालाई पहिलो जिल्लाको रूपमा पूर्ण खोप सुनिश्चित जिल्ला घोषित गरेको थियो। 2 वर्ष मुनिका बालबालिकाले 100% नियमित 11 वटा खोपको मात्रा पूरा गर्ने जिल्लालाई सरकारले पूर्ण खोप सुनिश्चित जिल्लाको रूपमा घोषणा गर्छ। सन् 1996 देखि 2011 सम्म 44% बालबालिकाले खोपको मात्रा पूरा गर्थे। यो संख्या 87% सम्म पुगेको थियो। तर सन् 2016मा पुग्दा यो 9%ले घटेर 78मा आइपुगेको छ। त्यसैले पनि यो कार्यक्रमलाई निरन्तरता दिनुपर्ने र अब स्थानीय तहले नै नेतृत्व लिनुपर्ने आवश्यकता सरकारी अधिकारीहरूले पनि देखेका छन्।
निरन्तरता दिनुपर्छ। किनभने अहिले कतिपय अधिकारहरू स्थानीय तहलाई छ, उहाँहरूले त्यो स्रोतहरू खोज्ने र कार्यक्रमहरू बनाउने र त्यसलाई इम्प्लिमेन्ट गर्ने त्यो अधिकार त स्थानीय तहसँग छ अथवा प्रदेशसँग छ। अब यति राम्रो कार्यक्रम जुन खोपसँग सम्बन्धित छ, यसलाई उहाँहरूले पक्कै पनि आफ्नो तहमा त्यसलाई अगाडि बढाउनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
बालबालिकाको वृद्धि विकासमा अत्यावश्यक मानिने खोपमा लक्ष्य हासिल हुन सकेको छैन। बाल मृत्युदरमा सुधार गरेको सरकार खोपको मात्रा पूरा गर्ने बालबालिकाको संख्या बढाउन भने चुकेको छ। यस्तोमा यो अभियान पनि रोकिँदा खोपका क्षेत्रमा सफलता हासिल गर्ने सरकारको योजना अलपत्र पर्ने देखिन्छ। क्यामेरामा जीवन सुवेदीका साथमा कमला गुरुङ, काठमाडौँ।